Hi guys, welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला। म वैष्णवीको मामु र मेरो छोरी वैष्णवी पनि सन्चै छौँ। अनि उहाँलाई चाहिँ मैले भर्खर सुताएँ होइन, बिहान उठेर खेलेर यताउता गरेर अहिले सुत्नुभयो उहाँ चाहिँ। अनि रुमको हालत चाहिँ यस्तै हुन्छ है, यहाँनिर पानी राखेको छ, यहाँनिर यो राखेको छ, कपडा लत्ती त्यस्तै छ। रुमको हालत चाहिँ यस्तै हुँदो रहेछ। अनि उसलाई चाहिँ म एकछिन डाइपर फ्री टाइम दिने भएकाले चाहिँ यहाँ लुगा लत्ती यस्तो छ, यो लगेर सुकाउनु पर्ने हुन्छ। मैले चाहिँ नास्ता खाइसकेँ। म चाहिँ बिहान प्रायः जसो ढिलो नै उठ्छु होइन। अनि आज चाहिँ म 8 बजे उठेको थिएँ। अनि 8 बजे उठेर चाहिँ यताउता गर्दा नास्ता सास्ता बनाउँदा खाँदा अहिले 11 बजिसक्यो। त्यति बेला चाहिँ नानी सुतेको भएर चाहिँ मैले दाललाई फ्राई गर्न मात्रै बाँकी राखेको छु। किचन फोहोर छ, सफा गर्नुपर्ने भएको छ, दाललाई फ्राई गर्न मात्रै बाँकी राखेको छु। अनि साग लाएर राख्दैछु। अब नानुको लुगा चाहिँ यसरी छतमा गइराख्न झ्याउ हुन्छ नि त, झर चढ, अनि त्यही भएर चाहिँ म यसरी कुर्सीमै सुकाइदिन्छु कि घाम लागेको बेलामा चाहिँ। अनि त्यस्तै हो। अरू अब नानुको लुगा सुकाउनु पर्यो, नास्ता खाएको भाँडा छ, भाँडा मस्काउनु पर्यो। माइतमा मात्रै हो, आफू उठ्नुभन्दा अगाडि खाना बिस्तारामा आउने त के गर्नु, घर आएपछि बच्चा निस्याएर यताउता नि गर, यस्तै छ। सुकाइदिए कुर्सीमै। अब नानु सुतेको छ, अब यही हो मौका, सुतेको मौका छोपेर चाहिँ भाँडा के भन्छन् अरे, बिना पैसाको जागिर त गर्नै पर्यो, छिटै बिहे गरेको फाइदा। त्यही भएर गाह्रो छ गाह्रो। यत्रो महिना माइत बसेर आएको है, अनि कस्तो अल्छी लाग्ने कि, यता गरौँ भने पनि अल्छी लाग्ने, नगरौँ भने पनि गर्नुपर्ने हुन्छ कि। माइत जस्तो त कहाँ हुन्छ र घरमा, घर त घरै हो। अनि त्यही हो गाइस, अब चाहिँ म भाँडा मस्काउँछु, त्यसपछि खाना छिटो बनाइदिन्छु। यहाँ चाहिँ हाम्रो खाना ढिलो खाने, बिहान नास्ता खाइन्छ रोटी, त्यसपछि खाना ढिलो खान्छौँ कि, त्यही पनि म चाहिँ खाना छिटो बनाएर, नानी सुतेको छ नि त, खाना छिटो बनाएर राखिदिन्छु, म खान्छु अनि एकछिन रेस्ट गर्छु, रुम मिलाउँछु। चाहिँ मैले भाँडा धोइसकेँ होइन, अनि तरकारीहरू पनि धोइसकेँ। अनि यता चाहिँ के चलिरहेछ भनेर बेला बेला छड्के चेक गरिराख्नुपर्छ। उहाँको भर हुँदैन, उठेर औँला मुखमा हालेर ख्याक ख्याक गरेर के हुन्छ के, त्यही भएर बेला बेला चेक पनि गरिराख्नुपर्छ। साग धोइसकेँ, आज चाहिँ साग बनाउने हो। बाहिरको मौसम चाहिँ यस्तो छ, घाम लाग्नु सुरु भइसक्यो यता, नानीको लुगा पनि सुक्दैछ। अब चाहिँ म फटाफट खाना पकाउँछु अनि खान्छु। के गर्नु, यस्तै छ। खाना बनायो, खायो, भाँडा मस्कायो, बच्चा हेऱ्यो। मैले पढेको त यहीको लागि रहेछ, डिप्लोमा पास गरेको, लाइसेन्स निकालेको त यहीको लागि रहेछ। रुम नै मिलाउन भनेको त्यस्तै भएको छ। सुतिराख्नु भएको छ उहाँ चाहिँ। बिहान त्यो ज्वानो पानी खाएको ग्लास, ज्वानो नि खान सकेन हो धेरै। नानीलाई प्युरीहरू स्टार्ट गर्छु भन्छु है म चाहिँ। अनि एकचोटि एप्पल प्युरी ट्राई नै गरेको, उसले चाहिँ त्यो मजाले लिएन, त्यसपछि त्यस्तै भएको थियो कि अन्त टाइम पायो कि सुत्यो, अनि कहाँबाट होला त। गाह्रो छ गाइस बच्चा चाहिँ हेर्न। मम्मीको चाहिँ साह्रै याद आउने, यत्रो महिना माइत बसेँ नि त म त झन्। त्यसपछि त सानो सानो कुरामा पनि यत्रो याद आउँछ, के गर्नु। चुप्पा मम्मी भ्लग हेर्नु भएको छ भने मैले यति धेरै मिस गरेको छु तपाईँलाई, यति धेरै मिस गरेको छु। त्यो हुन्छ नि मम्मीहरूको डायरी, बिहे गरेपछि थाहा पाउलिस्, आमा भएपछि थाहा पाउलिस् होला, त्यो चाहिँ मैले अहिले पुरै फिल गरिसकेँ कि बिहे भएपछि थाहा पाउलिस् होला पनि, आमा भएपछि थाहा पाउलिस् कस्तो हुन्छ भनेर। त्यो पनि त्यही भएर चाहिँ धेरै माया लागिरह, धेरै याद आइरहेको छ। आएको 3-4 दिन चाहिँ भएको छैन, यसो भन्न त नसुहाउला, तैपनि लाग्ने रहेछ। यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ बिराला कुकुरको बथानै छ, बथान भन्छ कि के भन्छ हौ। कोहीलाई बिरालो कुकुर चाहियो भने चाहिँ लिन आउन सक्नुहुन्छ। उता मिठो मिठो डार्लिङ सुत्नु भएको छ उता चाहिँ। सो गाइस, अब चाहिँ म नानी सुता छैन, अब छिटो छिटो खाना बनाउँछु। सो गाइस, अब चाहिँ म दाल फ्राई गर्दैछु होइन। अनि मसला लिन आएको। म चाहिँ के गर्छु, मसला चाहिँ पहिल्यै पिसेर राख्छु, सजिलो हुन्छ नि त कतिचोटि मिक्सरको चलाइराख्नु। कुनै बेला बत्ती गयो खाना पकाउनु पऱ्यो भने सक्दैन म त पिस्नु मसला भन्न भएन, त्यही भएर पहिल्यै।
हुन त मम्मीले नै सघाउनुहुन्छ, मम्मीले नै पिसिदिनुहुन्छ। मम्मीलाई त्यही त हो नि, गाउँघरमा भैँसी बाख्रा, अनि मम्मीलाई फेरि फुर्सद हुँदैन, अनि त्यही भएर पहिले पिसेर राख्छु म चाहिँ। त्यसरी सजिलो पनि हुन्छ। मलाई चाहिँ एकदम सजिलो लाग्छ कि पहिले पिसेर राख्यो भने चाहिँ। सो गाइज, अब खाना चाहिँ पाकिसक्यो होइन, दाल र साग चाहिँ पकाइसकेँ मैले। अनि भात चाहिँ मैले राइस कुकरमा बसाइदिएको थिएँ, पाक्यो होला सायद। भात नि पाकिसकेछ, अब एकछिनमा खान पर्छ। लो भात नि खान पर्छ भनेको उहाँ चाहिँ उठिसक्नु भएछ। Hello, good morning Jana, good morning, good morning, good morning. होइन हो, बच्चाले खाना खाने बेला भयो भनेर चाहिँ कसरी थाहा हुन्छ मम्मीले? खाना खाने बेला उठिदिने भने। Good morning, good morning म्याउ म्याउ, गुड मर्निङ म्याउ म्याउ। उठ्नुभयो? के के सपना देख्नुभयो? के के सपना देख्नुभयो डल्लुले, मेरो पुक्कुले? डल्लु हेलो भनिदिनुहोस्। Hello guys, welcome back to my, के भन्छौ, welcome back to मेरो मम्मी बाबाको च्यानलमा। यो च्यानल चाहिँ म जन्मिनुभन्दा अगाडि खोलेको, तर पनि सब्सक्राइबर बढ्दै बढ्नुहुन्न, कसैले माया नै गर्नुहुन्न भनिदिनुहोस् त। रिसाउनु भएको? रिसाउनु भएको? रिसाउनु भएको? रिसाउनु भएको? कटुलाको मान्छे रिसाउनु भएको? कटुलाको मान्छे रिसाउनु भएको? लो लो, कटुलाको मान्छे रिसाउनु भएको हो सानो? चुप्पा चुप्पा, कोही हाँसेको? चुप्पा, ओहो चुप्पा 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 डल्लु। ओहो ओहो डल्लु, हजुर माथि कसरी चढिदिनुहुन्छ अरे? कोही चढेर देखाइदिनुहोस् त। चढेर यस्तो यस्तो गरेर चढिदिनुहोस् त, यस्तो यस्तो गरेर। यति ठुली भइसकिनु हो मेरो डल्लु। ओहो, रेड कलरको कट्टु लाउनु भएको छ उहाँले चाहिँ, रेड कलरको कट्टु लाउनु भएको छ होइन? साना खै जी गरिदिउँ हजुरको खुट्टी मुखाइदिनुहोस् त, खै खुट्टी खै दिनुहुन्छ कि नै डल्लुले? ल जी छोरो। ओहो, खुट्टा खुट्टा ढोग्न भनेपछि चाहिँ खुट्टा उठिहाल्छ हौ। जी साना, कुन मम्माले चुप्पा गरेको? ल डल्लुको आमालाई, डल्लुको ड्याडीलाई धेरै मिस गराएको छु भनिदिनुहोस् डल्लु। आमा, मैले हजुरलाई धेरै मिस गरेको छु, ड्याडीलाई पनि मिस गरेको छु भनिदिनुहोस् त। यता आउनुहोस् न, रिसाउनु भएको हो र? रिसाउनु भएको हो र? मेरो स्ट्रबेरी, स्ट्रबेरी साना, तिम्रो स्ट्रबेरीवाला टोपी खोइ डल्लु? खै डल्लु डल्लु हो, पुक्कु पुक्कु हो, पुक्कु डार्लिङ हो मेरो डल्लु डल्लु हो। मम्माले भात खान्छ भनेर चाहिँ कसरी थाहा हुन्छ हो? उठ्नुहुन्छ त खाना खाने बेला? ल हात सानो सानो हात्ती त चेपिन्छ क्या हो। मेरो मोमो चाउमिन। लो लो लो, यस्तै हेऱ्यो बस्यो, दिन जान्छ हो। अब चाहिँ म खाना खाने भनेको, यता हालत यस्तो छ, के गर्नु? मम्माले माम खानु परेन, कसरी बुबु खाने त हजुरले? ल आउनुहोस् मम्मातिर, आउनुहोस्, ल आउनुहोस् मम्मातिर। उसलाई चाहिँ फोन देख्नै हुन्न। सानो डल्लु, ल मम्मा सुतौँ, ल आउनुहोस् मम्मातिर, ल आउनुहोस्। के के गरेको होला नि? लानु सानो यसो चाम्बोल्यो भने बच्चा बिरामी हुन्छ भन्छ नि। नानो यस्तै गरिराख कि केही दिनदेखि चाहिँ। नगर्नुहोस् न सानो त्यस्तो, मेरो डल्लु त गुड गलो हो होइन। लाउनुहोस् यता, लाउनुहोस् त मम्मातिर। नआउने नआउने ल के गरेको सानो? कपडा ल ल आइहाल्यो, फेरि गयो। बाबा कपडा तान्ने होइन छोरो, हेर त मम्माको कपडा फोहोर छ कि, त्यसरी चुस्ने हातमा हाल्ने होइन छोरो। ल गरिदिनुहोस् त, छोड्नुहोस् त, खै खै बिस्तारै बाबा छोडिदिनुहोस् त। सो गाइस अब चाहिँ म नानीलाई एकछिन हेर्दै खाना खान्छु होइन। मम्मी भए त मम्मीले लिइहाल्नुहुन्थ्यो। मम्मी नानीको सामान सकेर लिन जानुभयो कि, त्यही भएर हो आमा छोरी एक्लै छौँ हामी त। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी होइन, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी। हामीलाई त डल्लु र मम्मा भएपछि त कोही पनि चाहिँदैन, माम पनि चाहिँदैन होइन। यो यहाँ चाहिँ बाटोमा चाहिँ यो बाटो कहिले बन्ने हो, ट्र्याक्टरले दिक्क बनायो भने। सानो मम्माले खाना खाने कि नै ल भनिदिनुहोस् त। कति छिटो दिन जाने हो, भर्खर हस्पिटलबाट लिएर आएको जस्तो लाग्छ। छोरी भन्ने साथी जस्तो यसरी हाँस्ने खेल्ने भइसक्यो। कति छिटो दिन जाने, प्रेग्नेन्ट भएको अस्ति भर्खर जस्तो लाग्छ। छोरी साइडमा यसरी सुत्ने भइसक्यो, यत्रो भइसक्यो। लुगा समातेको रे अझै। झोलभित्र नै यसरी घुमाउनु पर्छ त। मान्ने होइन। खाना पाकिसक्यो, अब खाना खाम भनेको। यता हालत यस्तो छ, उठेर सुतायो पकायो, फेरि सुतायो खायो। ल नुनु गरिदिनुहोस् त। ल के खोजेको हजुरले? ल भनिदिनु, के चाहियो के चाहियो? खाना छिटो पकायो, अब त खान्छु भन्यो। यता मान्छे उठिदिन्छ खाना खाने टाइममा। सुते भए हुन्थ्यो नि साना, मम्माले माम खानु परेन हो। मेरो छोरीको चाहिँ टाउको बिग्रियो कि थोरै बन्दैछ, बन्छ भन्छ। उसलाई कपडा चेन्ज गरिदिनु पर्ने थियो। नुहाइदिउँ भनेको खोकी लागेको जस्तो भएको छ कि, चिसो चिसो हुनु लाग्यो, त्यही भएर ननुहाउने, भोलि नुहाउने, आज चाहिँ लुगा चेन्ज गर्ने होस्। फेरि सुरु भइसक्यो। मोबाइल देख्ने बित्तिकै चुप्प। एक्टर हुन्छ मेरो छोरी, एक्टर हो कि एक्ट्रेस हो के हो के होइन, डल्लु हुन्छ डल्लु। ल साना नुनु गरिदिनुहोस् न। बाबा बदमास भए हो, मम्मालाई सताएको हो, मम्माले माम खानु परेन, मम्माले माम खानु पर्यो कि नै? हाँस्ने हो अझै। मम्माले माम नखाएपछि हजुर बुका देखाने। मम्माले माम खानु पर्यो कि नै? यसरी सताएर हुन्छ? ड्याडीले यसरी मम्मालाई सताउनु भन्नुभयो त जाने बेला हो होइन? खेले पनि त हुन्थ्यो त नि। उसलाई चाहिँ खेल्ने बेला नि मान्छे चाहिन्छ भने। हेरेको हेर अझै। के गरेको होला यस्तो? सानो नगर बाबा ल। हे भगवान्। अनि खुवाउँदा चाहिँ नखाने रे, अनि यता चाहिँ हालत त्यस्तो छ फेरि। ल आउनुहोस् त मम्मासँग आउनुहोस्, मम्मासँग आउनुहोस् त। छोड्नुहोस् सानो।
नुनु गर्नुभयो। दिनभरि यही हेऱ्यो बस्यो, यही हेऱ्यो बस्यो। सानो तिमी सुतेपछि त मम्माले माम खान्थ्यो नि छोरो। 1 बजिसक्यो हेर त, सुत्ने होइन, 1 बजिसक्यो, कति बेला माम खाने? किन बाबा, के भएको छ? सन्चो छैन कि? 1 बजिसक्यो सानो, मम्माले कति बेला माम खाने? ल भनिदिनुहोस् त, कति बेला माम खाने मम्माले? कति बेला माम खाने? मलाई निन्द्रा लागिसक्यो, उसलाई सुताउँदा उसलाई चाहिँ निन्द्रा लाग्दैन। हुन त रातभरि सुत्नुभएको, कति सुत्दा मममा भन्नुहोस् त। बाबा झुलामा बस्नु, त्यो झुलामा बस्नुहोस् न साला, झुला त देखाउनलाई मात्रै ल्याए जस्तो भयो। ल झुलामा डल्लु नुनु गर्नुहुन्छ कि मम्माले माम खाने? कस्तो भने पनि मनले मान्दै मान्दैन कि। झुलामा राख्यो र फेरि ऊ सुत्ने हो कि नै भनेर, झुलामा त्यो झुल छैन नि त, कहिले किराहरू मच्छरहरूले टोक्छ कि भन्ने सोच्यो। बिस्तारामा सुताउँ भनेको यता यस्तो छ। नक्कली नक्कली मान्छे, नक्कली नक्कली पुक्कु, नक्कली नक्कली मान्छे, नक्कली नक्कली पुक्कु, बदमास पुक्कु, बदमास पुक्कु, नक्कली पुक्कु। कति बेला पो हो सुत्ने, कति बेला मैले खानु। बदमास पुक्कु। ल यता नक्कली होइन पुस्ने भएर रहेछ। बदमास पुक्कु हो, नक्कली पुक्कु हो। फाइनल्ली उहाँ चाहिँ सुत्नुभयो। अब खाना खान पर्ला। सुतेको बेला खाना बनायो अनि उठेर फेरि खेलायो, 1-2 घन्टा सुतायो बल्ल खाना। भगवान्, नि कम त गाह्रो छ। देख्नेलाई चाहिँ सजिलो के छ, त्यही बच्चा हेर्ने काम त हो, बच्चा हेर्ने काम त हो। मैले खाना खाइसक्नु बित्तिकै उठिहाल्नुभयो उहाँ चाहिँ। अब चाहिँ उहाँको भाली सुत्दैछ, भाली सुत्दैछ। खुसी भएको छ हौ, खुसी भएको छ नक्कली। ओहो खुसी भएको छ रे। यही भएर के गरेको सानो? उहाँले चाहिँ मसाज गरेर कपडा चेन्ज गरिसक्नुभयो। सुत्नुहुन्छ भन्ने आशमा छु म चाहिँ, तर सुत्ने कुनै पनि छाटघाट छैन। नसुत्ने, नसुत्ने।